तपाईँलाई?
त्यो टावरले अब अक्सर गर्छ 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 भन्छ सबैले, अक्सर गर्ने पो रहेछ भनेर अब डरले छोराछोरी नाता नातिनी बस्ने ठाउँ अब कहाँ जाने के गर्ने, धन पनि छैन केही पनि छैन, जग्गा बस्नै नहुने स्थिति भएपछि पिर भयो। पिर भएपछि म 70-80 किलोको मान्छे अहिले 50-40 किलोमा झरेँ। यसको ठुलो पिर छ। यो चाहिँ हटाइदिनु पर्छ।
यहाँ नगरपालिकाको के पो भन्नुहुन्छ मेयर साहब,
हामी त ठाडै सुकेर।
हजुर।
अनि यहाँ वडाको वडा अध्यक्षज्यू, उहाँहरू त हामीले भोटको बेलामा त धेरै हात हल्लाउँदै दुईतिर हात हल्लाउँदै भोट लगाएको थियौँ ऊ बेला त, तर यो बेला त एकचोटि पनि फिल्डमा आइदिनु भएको छैन। उहाँहरू त हाम्रो गार्जनहरू हो नि, हाम्रो बाबाहरू, हाम्रो बाउ समूहको बाउ समानको गार्जन हामीले मानेर हात हल्लाई हल्लाई यही लाइनमा भोट दिएको हो, भोट माग्न सघाएको हो। तर अन्तिममा एक दिन पनि यहाँ फिल्डमा आइदिनु भएको छैन, हेर्नु भएको छैन।
त्यो तार तपाईँको नट बल्टु टाइट नगरिकन तार कस्नु मिल्दैन रहेछ।
आउनुहोस्।
यहाँ चाहिँ अब अवरोध भइरहेको कारणले उनीहरू चाहिँ आएर चाहिँ खेदाएपछि भागेर जान्छ।
भाग्दैछ।
जति पनि यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ त्यो त हामीलाई थाहा छैन। यसमा त त्यो विज्ञले बताउने कुरा हो, होइन? हामीलाई त केही थाहा छैन। तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि।
त्यही अब मलाई खानेपानीको बाटो भन्यो सुरुमा, अनि पछि भन्यो अर्कोलाई रेल कुद्छ भन्यो, अर्कोलाई हाइवे बाटो भन्यो क्या।
अब
तर।
बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मैले यहाँ स्वागत गर्न चाहेँ। र यो कार्यक्रम आज छिटो हिजोदेखिको एउटा प्रोग्राम हो, एउटा योजनामा बनाइएको कार्यक्रम। यसमा यहाँहरूको सबैको उपस्थिति देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। हाइटेन्सन 400 केबीको हाइटेन्सन लाइनले गर्दाखेरि स्थानीयवासीहरू अत्यन्तै पीडामा परेको र यो हाइटेन्सन लाइनले हाम्रो बस्तीलाई नै खतरा परेको भन्ने हामीलाई महसुस भएको हुँदा आज यो विभिन्न विरोध कार्यक्रमहरूका बावजुद पनि यहाँ प्रशासन र नेपाल सरकार दबाबपूर्ण तरिकाले अगाडि बढ्न खोजिरहेको र यसरी नै हाइटेन्सनको एउटा टावरहरू खडा गरिएका, त्यसमा पनि छलकपटपूर्ण तरिकाले टावरहरू खडा गरिएको र आज आएर हाइटेन्सनका तारहरू पनि विस्तार गर्ने, तान्ने भन्ने खालका कुराहरू प्रशासनले पनि दबाबपूर्ण तरिकाले यहाँ आएर स्थलगत अवलोकनहरू गर्ने भएको हुनाले हामी अत्यन्तै पीडामा परेका छौँ। यो पीडालाई बुझिदिएर उपस्थित हुनुभएका हाम्रा यहाँका स्थानीय, विशेष गरी धरानबाट आउनुभएका र स्थानीय पत्रकार बुद्धिजीवीहरूलाई पनि यहाँ स्वागत सम्मान धन्यवादका साथ आज यो कार्यक्रमलाई थोरै भए पनि औपचारिक रूपमा सञ्चालन गर्नका लागि हाम्रो सभाध्यक्षको एउटा आवश्यकता भएको हुनाले यो जो पीडामा परेका एउटा हाम्रो टिम, हाम्रो समूह छ, यो समूहको अगुवाई गर्नुहुने एउटा हाम्रो के अरे धनकुटे लाइन वार्ड नम्बर 8 मा बस्नुहुने आदरणीय दाजु शेरबहादुर राई, जो चाहिँ सङ्घर्ष समितिको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँलाई यहाँ यो हाम्रो सभाको अध्यक्षता ग्रहण गर्नका लागि यहाँ आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। दाजु यहाँ आइदिनु होला। त्यसपछि हाम्रो समितिको तर्फबाट हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो इन्द्र बहादुर लिम्बू दाई यहाँ आसन ग्रहण गरिदिनु होला। हामीले छोटो कार्यक्रम आयोजना गरेको हुँदा यति नै मैले आसन ग्रहणलाई चाहिँ आसन ग्रहण दुईजना व्यक्तिलाई आसन ग्रहण गराउँदै अब कार्यक्रम हामीले जानकारीमूलक कार्यक्रम भएको हुनाले म सम्पूर्ण जानकारीहरू दिन नसके तापनि केही जानकारीहरू म दिन चाहन्छु। त्यसपछि थोरै म आफैले जानकारी दिएपछि हाम्रा सचिवज्यू त्यसपछि अध्यक्षज्यूले पनि कुराहरू राख्नुहुनेछ र यो कुरा यहाँ पत्रकार बुद्धिजीवी मार्फत हाम्रो प्रशासन, हाम्रो सरकारसम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा अभिलाषाले यो कार्यक्रम आयोजना गरिएको हुनाले मैले केही कुराहरू राख्न गइराखेको छु।
आजभन्दा विगत धेरै वर्ष पहिलादेखि 74-75 सालदेखि होला सायद, त्यति बेला म पनि यहाँ उपस्थित थिइनँ। त्यो बेलादेखि यहाँ हाइटेन्सनको समस्या सिर्जना भएको र ऊ बेला हाइटेन्सनका टावरहरू यहाँ गाड्दाखेरि पनि यहाँ जो हाइटेन्सनका टावरहरू स्थापित गरे त्यो बेला पनि हामीलाई जानकारी नभएको कुरा र त्यहाँ खन्न थाल्दाखेरि किन खनिएको हाम्रो बारी, हाम्रो खेतबारी भन्दाखेरि उहाँहरूले यो कुलोको एउटा कुलो निर्माण गरिएको, कुलो खनिएको हो भन्ने खालको पनि अभिव्यक्तिहरू आएको भन्ने कुरा। त्यसपछि आएर पछि फेरि एउटा टिमले चाहिँ यो राजमार्गको निम्ति यहाँ खनिएको भन्ने कुरा, अर्कोले फेरि टावर निर्माण गर्दाखेरि टावर पनि किन चाहियो राजमार्गको लागि भन्दाखेरि फेरि केबल कार पनि कुदाउने भन्ने हिसाबले टावर पनि गाडिएको भन्ने कुरा जस्तो छलकपट गरेर स्थानीयवासीलाई गुङ्रामा राखेर हाम्रो सहमति बिना यहाँ टावरहरू खडा गरिएको भन्ने कुरा छ। त्यसो भएको हुनाले यी सबै टावरहरू 6-7वटा टावरहरू यहाँ गाडिएका छन्।
फुल कागज
त्यसमा पनि 2-3वटा गाड्न बाँकी थिए। ती टावरहरू पनि पावर फोर्स लाएर सबै तरिकाबाट स्थानीयवासीलाई पेलेर निर्माण गरिएको भन्ने पनि बुझिएको छ। र स्थानीयवासीको भनाइ के छ भने यो सबै हाम्रा जो हाम्रो जग्गाबाट भएर जाने प्रसारण लाइनले गर्दाखेरि हाम्रो चाहिँ यो हाइटेन्सनको रेडिएसनले हामीलाई असर पार्ने भयो, त्यस कारणले यसलाई स्थानान्तरण गरिदियोस् भन्ने हाम्रो माग थियो। तर नेपाल सरकार अनि प्रशासन सम्बन्धित निकायहरू उदासीन भएको र हाम्रो मागप्रति कुनै पनि सुनवाई नगरेको हुनाले हामी सङ्घर्षमा उत्रिन बाध्य भएका छौँ। र यो सङ्घर्ष यसरी हामीले निर्माण गरेका छौँ, यो बेसमा निर्माण गरेका छौँ कि हामीले यदि यो हाइटेन्सन लाइन प्रसारण लाइन कुदाउने हो भने हाम्रा घर जग्गाहरू जो यसको रेडिएसनले गर्दा 400 केबीको रेडिएसनले गर्दा दायाँ बायाँ 200 मिटरसम्म पूर्ण रूपले मानव जाति, मानव शरीर र जीवजन्तुलाई असर पार्ने भन्ने कुरा छ। र त्यसपछि 200बाट बाहिरका 400-400 800 मिटरको क्षेत्रभित्र चाहिँ आंशिक रूपमा जीवजन्तु र मानव शरीरलाई असर पार्ने भन्ने कुरा विभिन्न देशका रिसर्चरहरूले, विभिन्न संस्थाका रिसर्चरहरूले रिसर्च गरेर पत्ता लगाएको कुरा र त्यसको बेसमा कानुन निर्माण गर्नुपर्ने भन्ने खालको एउटा इन्टरनेसनल लबिङ छ।
एउटा हाइटेन्सनको फोटो थियो नि, होइन? यो हाइटेन्सनको हिजो खिचेको फोटो थियो नि,
र त्यो भएको हुनाले जब 200 दायाँ बायाँ 200 मिटर 100 100 गरी 200 मिटर यसको चाहिँ विकिरणको असर पर्ने हो भने त्यति क्षेत्रभित्र चाहिँ हामीलाई पूर्ण हाम्रो जग्गाहरू कि त सरकारले लिइदिनु पर्यो र त्यसपछि त्यो मुआब्जाको कुरा हुँदाखेरि र त्यसपछि त्योभन्दा बाहिर 800 मिटरभित्रका चाहिँ क्षतिपूर्ति पाउनु पर्यो। अन्यथा हामीलाई क्षतिपूर्ति र मुआब्जामा हाम्रा कुराहरू नमिल्ने भएको हुनाले हामीले बरु हामीसँग चाहिँ विकल्पको लागि चाहिँ तल दक्षिणपट्टिबाट 500 मिटर तल होला एउटा खुल्ला वनको एउटा क्षेत्र छ, त्यहाँ वन पनि रुख बिरुवा पनि नभएको हुनाले त्यहाँबाट बाइपास गरेर लगियोस् भन्ने हाम्रो माग हो। तर त्यसमा सरकार अघि भनिसके उदासीन देखिएको र हाम्रो मागलाई सुनवाई नगरिरहेको हुनाले हामीले यस्ता विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामीले सम्पूर्ण महानुभावहरूलाई पनि बुद्धिजीवी सर्कलदेखि लिएर विभिन्न कार्यालयका सङ्घ संस्थाका अग्रसर रहनुहुने हाम्रा अग्रजहरूलाई पनि हामीले निवेदन गर्ने गरेका छौँ। र यो केसमा हामीले हाम्रो यति मात्रै माग छ कि त हामीलाई चाहिँ तपाईँको 200 मिटरभन्दा भित्रकालाई चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो जग्गाहरू चाहिँ लिइदिनु पर्यो मुआब्जाको लागि, बाहिर आंशिक रूपमा प्रभाव पारेकाहरूलाई पनि क्षतिपूर्ति दिनु पर्यो भन्ने कुरा हो। यो कुरा सम्भव नभएको हुनाले र हाम्रा घरहरू पनि यहाँ बस्तीहरू पनि भएको हुनाले त्योभन्दा विकल्प चाहिँ बाइपास नै गर्नुपर्छ भन्ने हाम्रो माग हो।
टावरको फोटो थियो,
र बाइपास हाम्रोमा चाहिँ किन सम्भव छ भन्दा तल्लोपट्टि हाम्रो एरियाभन्दा तल्लोपट्टि त्यो बाइपासको लागि एउटा क्षेत्र भएको हुनाले हामीलाई चाहिँ बाइपास नै उत्तम हुन्छ भन्ने सम्पूर्ण स्थानीयवासीको माग भएको हुनाले बाइपासको लबिङ गरिरहेका छौँ।
टावरको 30 मिटर भनेको फोटो के कागज। खोजेको केही छ।
तर त्यो लबिङमा हामी विभिन्न चरणका आन्दोलनहरू गर्ने क्रममा आज पनि यो आन्दोलन एउटा विरोध सभा भेलाको आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद दिँदै हाम्रो मेरो तर्फबाट मैले मेरो कुराहरू राखेँ र अब हाम्रो सचिवज्यूबाट पनि केही कुराहरू के अरे राख्नुहोस् भन्ने आग्रह गर्दै मैले चाहिँ मेरो अहिलेको लागि चाहिँ यति कुराहरू राखेँ। हस्, नमस्ते, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो हाइटेन्सन लाइनको सङ्घर्ष समिति सचिवको तर्फबाट सेवाहरू।
नाम पनि भनिदिनु हजुर।
मेरो नाम इन्द्रबहादुर लिम्बू। म यो हाइटेन्सन पीडितकै एउटा सदस्यता म पनि गरेको हुनाले गर्दा हामीले यो हाइटेन्सन सम्बन्धी जब हामीले थाहा पायौँ, हामीलाई यसले नकारात्मक असरहरू गर्ने रहेछ भन्ने कुरो त अघि यहाँ थाहा पनि भइसक्यो, पाइ पनि सक्यौँ। तर त्यो बेलादेखि पनि हामीले सङ्घर्ष गरिराखेकै हो। तर हामीलाई लास्टमा आएर अहिले आएर के भयो भने एकदम तपाईँको प्रशासनको आडमा बसाएर यो सोझो साझो सबै यहाँनिर हामी किसान दाजुभाइहरूलाई त्रसित बनाएर प्रशासनको आडमा चाहिँ हामीलाई पकड धरपकड गर्ने घरि के गर्ने भन्ने न्युले पनि हामीलाई त्रसित छ। तर यो चाहिँ नहोस् भन्नु नै हामीले चाहिराखेको हो। सकभर हामीले वार्तालापबाट भएसम्म मिलोस्, ताकि हामीले सङ्घर्षको मैदानमा उत्रिँदाखेरि हामी चोटपटकले घाइते क्याजुअलिटी नभइकन यो हाम्रो सङ्घर्ष चाहिँ सफल होस् भन्ने नै हाम्रो सबैजनाको हाम्रो सोचाइ हो। र हामीले यो बारम्बार उहाँहरूले पनि भन्नुहुन्छ, बारम्बार यो यत्रो लामो ग्यापमा हामीलाई प्रशासन अथवा यो आयोजनाबाट पनि यसै पाल मात्रै हो धेरै लबिङ गरिरहेको, हामीसँग नजिकै आइराख्नु भएको। योभन्दा अगाडि यस्तो केही पनि थिएन। न हामीलाई यहाँनिर यो पीडित, अब यो पीडित छँदा भएको व्यक्तिहरू देख्दा पनि मलासम्म लाग्छ 6-6 वर्षसम्म हामीलाई यो आयोजनाले आइगर्दाखेरिको त्यो पोइन्ट बुँदाहरू हेर्ने हो भने सबै पीडित पक्षमा लेखेको छ। तर पीडित पक्षबाटमा चाहिँ केही पनि यिनीहरूले उपकार गरेको चाहिँ केही पनि देखिएको छैन। त्यो तसर्थ म के भन्छु भने अब हामीले जहाँसम्म लाग्छ गर्नुपर्छ, कि वार हुनु पर्यो कि पार हुनु पर्यो। हामीले बारम्बार भन्दैछौँ, यहीँ नजिकै अघि पनि भनिसक्नुभयो अघिल्लो वक्ता भाइले, नजिकैको जङ्गलमा थियो, उहाँहरूलाई यो जङ्गलबाट लगेको भए यो आयोजना यतिखेर सफल पनि भइसक्ने हो। आयोजनाले आफ्नो आँखामा आफै कसिङ्गार हालेको चाहिँ म बुझ्छु, किनभने आयोजना आफै सक्षम, उहाँहरूलाई त यो विद्युतीय तारले कति यसको रियाक्सन कतिसम्म फ्याल्छ, यसको के हो कसो भन्ने कुरो उहाँहरूलाई नै सम्बन्धित उनीहरूलाई सबै कुरो जानकार छ। जानकार हुँदाहुँदै पनि हामीलाई यो विवादमा मोल्ने काम आयोजनाले आफै गरेको मेरो चाहिँ महसुस छ। किनभने दुनियाँ ठाउँमा जङ्गल फाडेर लगिरहेछ, त्यही पनि हाम्रोमा यो नजिक जङ्गलमा यस्तो घना जङ्गल पनि छैन। सर्वप्रथम त पहिलाचोटि आई गर्दा अथवा डिपिआर गर्दा हामीलाई यिनीहरूले एक वचन सोधे पनि होइन, सहकार्य पनि गरेको होइन, सहमति पनि गरे होइन, तपाईँको कुनै यिनीहरूको कार्यक्रमहरू चलाएकै होइन। हामीसँग एकदम छलकपट ढङ्गपूर्णले यहाँ काम गरियो। कसैलाई के लोभ देखायो, कसैलाई के लोभ देखायो, कसैले के गर्ने, कसैले के भने।
आइएलओको लेखेको
हामी यो गाउँ बस्तीमा पिछडिएर बसेको वर्गको लागि चाहिँ एकदम यो अहिले चाहिँ घातक साबित भयो। यसको लागि अब यहाँ मिडियाबाट खटिएर आउनुभएको सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो पीडितको गुनासो सकभर सरकार समक्ष चाहिँ घचघचाउनु पुगोस् भन्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहेँ।
अनि सुन्नु न, यो स्थानीय सरकार, यहाँको वडा अध्यक्षहरू र स्थानीय सरकारहरूसँग तपाईँहरूको समन्वय के भयो त यो विषयमा?
स्थानीय सरकारहरू र यो वडाहरूसँग पनि समन्वय नगरेको होइन, गरेकै हो। तर उहाँहरूले के भन्नुहुन्छ भने अहिले उहाँहरूको सरकार यो हामीसँग यति नजिकिएर गर्ने कुनै पक्षमा देखिँदैन। उहाँहरू आफ्नै तालले जसरी हुन्छ सरकारकै मानो भर्ने, सरकारकै मानो खानेतिर मात्रै लाग्नु भइरहेछ। हाम्रो यो पीडा कसैले उहाँहरूले सेयर पनि गर्नुभएको छैन भन्ने बुझिन्छ। जहाँसम्म अब उहाँहरूले त त्रसितै पनि गर्नुभएको जस्तो लाग्छ। अब लान्छ लान्छ, अब तपाईँहरू आउनुहुन्न, आयोजनाले अब सुरक्षाकर्मी लाएर हुन्छ कि प्रहरी प्रशासनहरू खटाएर हुन्छ कि लान्छ नै भनिराख्नु भएको छ। अब यहाँ योसम्म त्रास भएकोले गर्दाखेरि अझै पनि हामी रातभर सुत्दा समेत तपाईँको मुटुको धड्कन धैर्य, तपाईँको स्थिति स्थिर अवस्थामा नभइकन बस्नुपर्ने स्थिति अहिले देखिरहेको छ। भन्नुहुन्छ उहाँ भाइले भन्नुभयो धेरै यसले त यस्तो यस्तो मानवको लागि धेरै नराम्रो रोग व्याधिहरू आउने यस्तोहरू देखिन्छ यो प्राणी जगतमा पनि। हामी त किसान हो, ए बाबा हामीलाई सेफ लाइन चाहियो, हामी सुरक्षित हुनु पर्यो। मान्छे पशु पन्छी त सुरक्षित हुन चाहन्छ नि, हामी मानव हामी सुरक्षित भएर बस्नु पाऊँ भनेर हिजो अस्तिदेखि पनि हामी हारगुहार गर्दैछौँ र पनि हामीलाई कुनै सुरक्षितको महसुस दिलाउने काम गरेकै छैन। उहाँहरूले मुआब्जाको कुरा गर्नुहुन्छ, 20% भन्नुहुन्छ, तोकिएको मूल्याङ्कनमा 20% भनेको त्यो 4-5 लाख रुपियाँ हुन आउँछ। त्यो 4-5 लाख रुपियाँले हामीले के गरी खाने, यो अवस्था छ हेर्नुहोस्। अब त्यो भएकोले गर्दाखेरि यो कुराहरू चाहिँ मभन्दा पनि अझ विशिष्ट बुद्धिजीवी वर्गहरू पनि हुनुहुन्छ होला, कसैले राम्ररी आग्रह गरिदिनु। यहाँ हाम्रो आइरहेका मिडियाकर्मी दाजुभाइहरू आउनु भएको छ, तपाईँहरूले पनि हामी बाँचौँ, म त के भन्छु भने हामी बाँचौँ, हामी बाँच्यौँ र पो सबै संसार छ, हामी बाँच्यौँ नआउने के छ यहाँ, केही पनि छैन, हुने केही पनि हुनेवाला छैन। लाटा सोझा यही हो आयोजनाले मेन कुरो त लाटा सोझा देखेर हो या के देखेर, यो एउटा दाजुले पनि पछि भन्नुहुन्छ होला, यो एउटा सैनिक, जहाँ कि सैनिक भनेको यो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पश्चात बसाइएको बस्ती हो। यो बस्ती पनि तपाईँको 5वटा जिल्ला छ यहाँ, तपाईँको ताप्लेजुङ, तेह्रथुम, शङ्खसभा, जस्तै अब तपाईँको धनकुटा, सुनसरी, मोरङ समेत परेको छ।
ताप्लेजुङ होइन, शङ्खसभा हो। यस्तरी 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 प्रस्याउन यो भनेको कोशी अञ्चलको छ त्यतिखेरको
अब त्यो भएकोले गर्दा तपाईँको त्यो भएकोले गर्दाखेरि अब अझ राम्ररी पस्टाइदिनुहुन्छ हाम्रो यहाँ श्रद्धेय दाजु हुनुहुन्छ अध्यक्ष पनि, उहाँले पनि केही कुरा भनिदिनुहुन्छ।
अध्यक्षज्यूको कुरा सुन।
यो टिका टिप्पणीहरूलाई तपाईँहरूले छानबिन गरेर मिडिया मार्फत चाहिँ सरकारसम्म चाहिँ घचघचाउनु पुगोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
बनाउँदो रहेछ कि तपाईँको यो टावरले चाहिँ यति यति चाहिँ विकिरण फ्याँक्छ, त्यसभित्र चाहिँ तपाईँहरू बस्न सक्नुहुन्न, अनि त्यसभन्दा पछाडि अलिकति सुरक्षित हुन्छ, त्यस पछाडि अलिकति सुरक्षित हुन्छ भन्ने हिसाब किताबले यो बनाउनु हुँदो रहेछ। अब यसमा यो विभिन्न देशको छ होइन, विभिन्न देशको यो छ, तर नेपाल सरकारको के छ त मात्र सिर्फ उसको टावर र उसको तार हिँड्नको लागि मात्रै बचाउ रहेछ। 23 मिटर, सिर्फ 23 मिटर लेखिएको छ, अरू केही लेखिएको छैन। यो भनेको त कि त यो उनीहरूले अन्तर्राष्ट्रियले चाहिँ तपाईँको यो ठाउँ चाहिँ असर पर्छ भनेर लेख्छ भनेदेखि नेपाल सरकारले पनि लेख्नु पर्ने हो नि त, तर नेपाल सरकारले लेखेको देखिँदैन। उहाँले चाहिँ खालि भन्नुहुन्छ 23 मिटर। 23 मिटरको अर्थ नै रह्यो कि उहाँको पोल अनि उहाँको तार त्यो सुरक्षित रहोस्, त्यो मात्रै देखियो। हामी सर्वसाधारणले जनताले बुझ्दाखेरि त्यस्तो देख्छौँ भने अब यसको विज्ञहरूले त के देख्नुहुन्छ होइन, त्यो आफ्नै ठाउँमा छ। अब यति भन्दा यो पनि एउटा हेरिदिनुहोस् होइन। यो नजिकै टावरमा जाउँ न होइन, त्यो तिनीहरू सबै छ कि त्यो मानव अधिकारमा दिएको सबै
दर्शक महानुभावहरू, यो विरोध सभामा चाहिँ यसरी स्थानीयवासीहरू जो पीडित हुनुहुन्छ उहाँहरू आफ्नो यो सम्पूर्ण प्ले कार्डसहित उहाँहरू बस्नुभएको छ।
त्यो वर्ल्ड अनि त्यसैले
यो धेरै पिर भयो।
के भयो अरे तपाईँलाई?
त्यो टावरले अब अक्षर गर्छ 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 भन्छ सबैले, अक्षर गर्ने पो रहेछ भनेर अब डरले छोराछोरी नाता नातिनी बस्ने ठाउँ अब कहाँ जाने के गर्ने, धन पनि छैन केही पनि छैन, जग्गा बस्नै नहुने स्थिति भएपछि पिर भयो। पिर भएपछि म 70-80 किलोको मान्छे अहिले 50-40 किलोमा झरेँ। यसको ठुलो पिर छ। यो चाहिँ यो चाहिँ हटाइदिनु पर्यो। हामी त ठाडै सुकेर मर्ने भयो, पिर भयो नि त। नहुने कुरो आएपछि पिर हुँदो रहेछ, पिर भए जिउ सुक्यो। मेरो हालत यस्तो भइरहेछ अहिले, 30 किलो पनि छैन, सबै सुकेर गयो। पिर भयो मलाई, दिनैपछि निन्द्रा पनि लाग्दैन, खानु रुच्दैन, त्यही पिर हुन्छ। टाउरा बारीमा भन्छ, टाउरा बारीमा भन्छ। त्यो पिरले गर्दा मेरो शरीरै जानु आँट्यो। कहिले त्यो हटाइदिन्छ सरकारले र आनन्द हुन्छ भन्ने आशामा चाहिँ छु।
होइन 43
यो पिर हो, यो खेलाची कुरा होइन।
सिडिओ कार्यालय त बार बार गइरहेछौँ त, पटक पटक गइरहेछौँ हामी।
हाम्रो छोराछोरीहरूको बास मेटिने भयो।
सिडिओ भनेको पहिलोचोटि 2076मा हुनुहुन्थ्यो,
हामी गरिबहरू हो, हामीसँग अन्त जग्गा किनेर घर बनाएर बस्ने क्षमता छैन।
त्यतिखेर सुरक्षा कर्मी सबै हुनुहुन्थ्यो।
हामी गोठाला गरेर खाने, मजदुरी गरेर खाने, यसो घरेरी भएको मान्छे अब त्यहाँ पनि बस्नु नभयो भने त हामी त विहीन भइयो।
तपाईँको सशस्त्रको एसपी, हाम्रो आर्म पुलिसको एसपी, आर्मीको कर्णेल, एकजना मेजर साहब र दुईजना क्याप्टेन साहबहरू हुनुहुन्थ्यो।
अब विहीन भयो भने त हामीले त जिउ छाड्नु पर्ने भयो। हामी धेरै कुदिसक्यौँ, धेरै दौडिसक्यौँ, धेरै सभा सम्मेलन सबैलाई नमस्कार गरिसक्यौँ, पार लाग्दैन भने हामी लडाइँ नै दिन्छौँ, लडाइँ नै दिन्छौँ।
उहाँहरूको केही जानकारी अब म त्यो थाहा छैन।
हामी मर्नु छ भने त्यही टावरलाई लगाइदिन्छौँ, मारि नै दिन्छौँ हामी।
उहाँहरूले एक किसिमको
त्यही हो हामीलाई खाने भने त्यसलाई किन राखिराख्ने?
तपाईँहरूले अगाडिदेखि यो कुरा गरिरहेको कुरा
सबैले भन्छ कि यो राम्रो चिज होइन।
मुआब्जा चाहिँ के गर्छ?
मुआब्जाको कुरै भएको छैन, कोही पनि मुआब्जा दिन्छु भनेर मसँग आएको छैन। मेरै बारीमा टावर छ, मेरै बारी, मलाई सोधेन पनि कसैले,
अनि पहिले खन्नु चाहिँ किन दिनु भएन?
ठिक त्यस्तो
खन्नु कसैले पनि सोधेर खनेको होइन, कसैले पनि सोधेर खनेको होइन।
अनि आफ्नो जग्गामा एकैचोटि आएर खन्दा अनि तपाईँले प्रतिवाद गर्नु भएन?
गऱ्यौँ न अब ऊ सरकारको बिजुली भन्यो, के के भन्यो, ऊ योजना भन्थ्यो, के भयो हामीलाई थाहा भएन, हामीले सोधेन, सत्य कुरा हामीलाई सोधेन।
अब यहाँ के भन्ने हामीहरूले त्यो बेला चाहिँ अहिले यस्तो यस्तो भइरहेछ,
सोधेर गरेको, खोजेर गरे भएदेखि यो हालत हुने थिएन।
भन्दाखेरि चाहिँ
नसोधी नगर्दी गर्दाखेरि यो बेथा बल्झ्यो।
त्यो दिन
त्यो गर्दाखेरि सरकारले बुद्धि पुर्याउनु पर्थ्यो। यो प्रोजेक्टले पहिले बाटो किन्नु पर्थ्यो, किन्ने ठाउँमा बाटो लाने ठाउँमा बाटो खोज्नु पर्थ्यो।
बोलाउनु भएको थियो। एसपी साहब हुनुहुन्थ्यो,
कसै घर घुरेन जेसुकै नभनिकन लाने, अनि पछि मुठ पेलाइ गर्ने, पुलिस लिएर आउने, पुलिसको बल पुलिसको आड लिएर काम गर्ने, यसरी हुँदैन।
साहब हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो र आर्मीको कर्णेल साहब।
हामी गरिब जनता हो, गरिबमाथि थिचोमिचो गर्न पाइँदैन, पाइँदैन,
हामीले यही कुरा राख्यौँ, हामीहरूलाई
पाइँदैन पाइँदैन।
पाइँदैन।
हजुरको शुभ नाम?
मेरो टिकाबहादुर तामाङ।
टिकाबहादुर तामाङ।
हजुर,
कतिजना हुनुहुन्छ परिवारमा?
मेरो परिवार 10-11 जना छ, सबै अर्काको देशतिर अर्काको घरतिर बनी गर्नु गएको छ छोराछोरी। म अहिले गोठालाबाट आएको।
गोठाला गर्नुभयो, चिन्ताले सुकिसक्नुभयो?
जिउ सुकिसक्यो त्यो पिरले, मेरै बारीमा छ।
हामी बाँच्न पाउने
हाई टेन्सन आयो, हाई टेन्सनले खान्छ के जाति भन्नु थाल्यो, पिर भयो, राति निन्द्रा पनि लाग्दैन, भात पनि रुच्दैन। अब 60 70 80 किलोको मान्छे अहिले 50 किलोमा झरिसक्यो।
तपाईँलाई अब एउटा कुरा प्रश्न है, बाँच्ने अधिकार भनेको तपाईँको जीव जन्तुलाई चाहिँ हुँदो रहेछ।
ल हस्। यहाँ हजुरहरू नमस्ते।
हामीलाई नि पिरै छ नि हजुर, के गर्नु?
हामी मानव हौ या होइनौँ त्यो कुरो थाहा भएन, तर सुन्नुहोस् न, सुन्नु, प्रमाणले भन्ने कुरा हो कि 2034 सालमा
अहिले त्यत्रो 2-4 कट्ठा बाटो भएको, अब बाँच्न टावर आउन आँट्यो, हामी बुढाबुढी छौँ, अब के गर्नु? अब हामी गरिब मान्छे।
कति वर्ष पुग्नुभयो?
मिरौती यही बराह
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
नगरपालिकाको वार्ड नम्बर 11
म कति वर्ष
हो, त्यहाँ वन्यजन्तुलाई जीव
70 र 4 वर्ष हो कति
हजुर?
जन्तुलाई बाँच्न पाउने अधिकारको निम्ति
4 सालकी मान्छे कति भए,
ए 7 सालको।
त्यहाँ भएको स्थानीय जनताले के गरेछ?
4 सालको मान्छे खोइ कति वर्ष पुगेँ म त्यति जान्दिनँ।
7 सालको मान्छे।
गएका सानो सट्टा भट्टा हिसाब
हजुरको शुभ नाम?
अब रात त निन्द्रा नि लाग्दैन, भोक राति निन्द्रा लाग्दैन, भोक पनि लाग्दैन।
यही नगरपालिकाको वार्ड नम्बर 8मा यहीँनिर कायम गरेर राखिदिएको छ जनावरलाई।
बारीबाटमा टावर आउने आएको छ। अब हामीलाई अब डरमर्दो भयो, हामीले पनि अब बाँच्नुपर्ने गरिब मान्छे।
जनावरलाई बाँच्न पाउने अधिकार हुने हामी मान्छेले हामीलाई बाँच्न पाउने कमसेकम त्यो
अब हामी बिरामी भन्दाखेरि अब कसले त जग्गा जमिन अब धनधुमानी जाँदैन, हामीलाई कसरी उपचार गर्ने?
त्यतिको
अब बिरामी भइरहेको छौँ, बुढा मान्छे आँखा अपरेसन गरेर अहिले उहाँ बस्नुभएको छ, म घरमा पनि बिरामी छु।
तल्लो अर्काको जग्गा चाहिँ नछिट्नु, दक्षिणपट्टि जहाँ छ र हाम्रो उत्तरपट्टिको जग्गा केही बचाइदिनु, यति भन्न पनि हामीले नपाउने।
हजुर कसो गर्नु होला, हामीलाई माफ दिनु होला, हामीलाई बाटो दिनु होला।
हामी सरकार विरोधी हौँ त।
अब के गर्नु, त्यस्तै भयो, हामी केही जान्दैनौँ। पहिले पनि सोधपुछ हामीलाई कसैले गर्नु भएन, एकैचोटि आउँदा मात्रै हामीलाई थाहा भयो।
अहिले मैले तपाईँको कति प्रश्न आएँ त्यही भन्नुहोस् न,
अनि अब त्यस्तै छ है नानी। अब
अनि सुरुमा त्यो पोल गाड्दा तपाईँहरूकोमा हाई टेन्सन छ है भनेर भन्नु भएन?
त्यो कुरो थाहा भइसकेको छ। मुख दर्शक भएर हामी हेऱ्यौँ, थाहै
हजुर
हाई टेन्सन आउँदैछ यहाँ पोल गाड्नुपर्ने भनेर
भएन त भन्दैछु त झन् मुख दर्शक भएर
आँखा
केही सरसल्लाह
हामी रमिते भएर
त्यो कान
गरेन?
हेऱ्यौँ।
पनि त्यति सुन्दिनँ म त।
अझ खाता वाइडर गएर
हजुर हजुर।
अनि अब जग्गा अलिक 10-11 कट्ठा माटो छ हाम्रो, घर जग्गा त्यहीँ छ।
तपाईँको गुन्द्री लगेर गएर रमिते हेरेर बस्यौँ, ट्र्याक्टरले तान्थ्यो होइन, के गर्थ्यो र पहाडै उचालेर लान्थ्यो,
अब हाम्रो जाने ठाउँ छैन होइन।
हजुर हजुर।
गर्दै बस्थ्यौँ।
हजुरहरूलाई के गरिदिनुहुन्छ, जाने ठाउँ काहीँ छैन।
जब हामी अन्तिमतिर हामीले ब्याङ्क दलौटे राख्न गयौँ, ब्याङ्क दलौटे राख्न जाँदा त्यो बेला ल थाहा भयो कि तपाईँहरूको जग्गा चल्दैन।
अब त्यति नै हो, हाम्रो बासै मेटिने भयो, बासै मेटिने भयो। अब कहाँ गएर बस्नु छैन, टाढा माथिको चरो भएर बस्नु परेको छ।
तब हामीले अनि हामीले चाइनाबाट खसेको, नभए भने सरकारको कुनै पनि योजना सरकारले
अब त्यसै छ हजुर, के गर्नु? अब बोल्न पनि त्यति जान्दिनँ, कान पनि त्यति सुन्दिनँ।
ल हस् त, हस् हस् हस्।
आँखा अपरेसन गरेको होइन, आँखा अपरेसन
गरोस् भन्ने मन चाहेका हामी
ए
बुढा
पनि हौँ।
ल हस्।
मान्छेले अपरेसन गर्नुमा जानुभएको।
यहाँ दिदी नमस्ते, हजुरको शुभ नाम?
नाम विमला बस्नेत।
नाम तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले पनि यो हटाइदिनुहोस् भनेर हामीले त्यही भन्न चाहँदैछौँ। हाम्रो पनि बुढाबुढी आमाहरू सासु ससुरा हुनुहुन्छ घरमा, अनि मेरो पनि सासु ससुरा त्यही कुरा गरिराख्नु भएको छ। अनि त्यही भएर चाहिँ अनि हामी यहाँ बैठक बसेर हामीले त्यही भएर चाहिँ यो सबै बैठक बसेर यो गरौँ न त भनेर गरेको, के गर्नु। मेरो पनि धेर छैन, मेरो पनि त धेर छैन, मुला 2 कट्ठा जग्गा छ, त्यही पनि एउटा कुल्सो छोराले किनिदिएको।
जे होस् हटाइदिनु पर्यो छिटोभन्दा छिटो, होइन?
अब के गर्नु, अब त्यस्तो हुन्छ भनेर त हामीलाई पनि त थाहा भएन। अनि त्यही भएर चाहिँ अनि यो समाज गरेर अनि यो छिटो हटाइदिने ठाउँमा हटाइदिनुहोस् न त भनेर हामीले गरेको।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। ल हजुरको शुभ नाम?
मेरो गोमा सार्की हो।
हजुर
अनि के अरे यहाँ हाम्रो मेन गार्जनहरू भनेको यहाँ वडा नगरपालिकाको के पो भन्नुहुन्छ मेयर साहब, अनि वडा यहाँ वडाको वडा अध्यक्षज्यू, उहाँहरू त हामीले भोटको बेलामा त धेरै हात हल्लाउँदै दुईतिर हात हल्लाउँदै भोट लगाएको थियौँ ऊ बेला त।
हजुर।
तर यो बेला त एकचोटि पनि फिल्डमा आइदिनु भएको छैन। उहाँहरू त हाम्रो गार्जनहरू हो नि, हाम्रो बाबाहरू, हाम्रो बाउ समूहको बाउ समानको गार्जन हामीले मानेर हात हल्लाई हल्लाई यही लाइनमा भोट दिएको हो, भोट माग्न सघाएको हो। तर अन्तिममा एक दिन पनि यहाँ फिल्डमा आइदिनु भएको छैन, हेर्नु भएको छैन। आउनुहोस् यहाँ फिल्डमा एकचोटि, हामीलाई के भन्नुहुन्छ, यहाँ एकचोटि राय सल्लाह दिनुहुन्छ कि भन्ने आश गरिरहेछौँ। यही यति भन्न चाहन्छु। नमस्ते।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो बराहक्षेत्र नगरपालिका 8 स्थित यो जो सैनिक बस्ती रहेको छ र यो सैनिक बस्ती अन्तर्गत यहाँ चाहिँ धनकुटी रोडमा यो जुन हामीले देखिरहेको छौँ, यो विशेष गरी यहाँ हाई टेन्सन 400 केभी को हाई टेन्सन जुन ऊ पर देखिराखेका छौँ, यसले चाहिँ यहाँको स्थानीयवासीहरूलाई ठुलो क्षति पुग्ने भएको कारणले उहाँहरू यो विरोधका साथ उहाँले आज पत्रकार सम्मेलन गरिरहनु भएको छ।
है त अलिकति अलि यता क्लोज हौँ है।
दर्शक महानुभावहरू, अब उहाँहरूले चाहिँ विशेष गरी एउटा आरोप पनि लाउनु भएको छ, स्थानीय सरकार अथवा यहाँका जनप्रतिनिधिहरूले पनि आफ्नो समस्याहरू अथवा यो धनकुटी रोड अथवा यो सैनिक बस्तीमा बस्ने वासीहरूको समस्याहरू पनि नसुन्नेको भन्ने गुनासोहरू राख्नुभएको छ। र यसरी नै उहाँहरू यो कालो झन्डासहित उहाँहरू यो हाई टेन्सनको विरोध गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यसरी गाउँको बिच साथै खेतबारीकै बिचबाट यसरी हाई टेन्सन निर्माण गरेर अगाडि बढाइएको छ। र यो उहाँहरूको भनाइअनुसार मुआब्जा पनि दिएको छैन र योभन्दा दक्षिणतर्फबाट चाहिँ यो हाई टेन्सन लगिदिएदेखि हामीलाई पनि राहत हुन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। र यहाँका स्थानीयवासीहरू जो हाई टेन्सन पीडित वासीहरू यसरी नाराका साथ, नारा जुलुसका साथ उहाँहरू यो हाई टेन्सनको विरोध गरिरहनु भएको छ। उहाँहरूले हाई टेन्सन हटा भन्दा पनि हाई टेन्सनलाई बाइपास गरेर लगिदिएदेखि राम्रो हुन्छ भन्ने उहाँहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो सैनिक बस्ती धरान धरानभन्दा पनि बराह क्षेत्र नगरपालिका 8 स्थित यो सैनिक बस्ती र धनकुटी रोड मा बसोबास गर्ने सम्पूर्ण वासीहरूले, स्थानीयवासीहरूले चाहिँ यसरी यो नारा जुलुसका साथ अगाडि बढाइरहनु भएको छ। यहाँ यसरी माथि ड्रोनबाट पनि यो नारा जुलुसलाई कैद गरिरहेको अवस्था छ।
भन्छ होइन।
क्या विभिन्न झोकी आयो क्या।
अनि कहिले चाहिँ फेरि बाटोको भन्यो, हाइवे जान्छ भन्यो, अनि कोहीलाई चाहिँ रेल चल्छ भन्यो। अनि हिन्दी मात्रै बोल्थ्यो, हामीले बोलेको बुझ्दै नबुझ्ने।
ए हो
अनि झोकी आयो क्या,
अनि यसरी यता यता हामी मान्छेले चाहिँ किल्ला गाडेको नदिँदाखेरि यो जग्गाको मान्छे चाहिँ पहाड बस्छ अनि हुनुहुन्न थियो, यहाँ गाड्यो।
हो
यहाँबाट नदिँदाखेरि पनि उनीहरू नभएपछि त उनीहरूको मन ऊ भइहाल्दो रहेछ। उहाँहरू पनि पछि मात्रै थाहा भयो क्या।
ए हो
अनि खालि यहाँ त घरि रेल कुद्छ भन्ने, कहिले उयो पानीको लाइन भन्यो, अब पानीको रेल कुद्ने अनि हाइवे बाटो भनेपछि त दिनु पऱ्यो नि त।
हो
अनि पछि यो आयो, यो राम्रो, फेरि यो गतिलो छैन है। यो जुन बनाउने ठेकदारले यहाँनिर कति बोरा सिमेन्ट भनेको मुनि त्यो 20, 30, 25 बोरा मात्रै हालेको छ होला, राम्रो छैन यो। सबै तिनीहरूले बसेर चाहिँ यहाँनिर कता कता सेल गरेर के गरेर
ए
कमाउने भाँडो हो।
एकदम कमाउने भाँडो उनीहरूले एकदम कच्ची बनाएको छ। यो चाहिँ राम्रो पनि छैन सबै पर पनि।
ए अनि त्यस्तै गरी पर पनि अर्काकै जग्गाभित्रै होला त, त्यहाँको स्थानीयले पनि विरोध गरेनन् त्यहाँ जग्गा धनीहरूले?
त्यस्तै हो। त्यो त पनि त्यही भनेर लगेको सुरुमा, त्यही सबैलाई।
हो
अब मलाई खानेपानीको बाटो भन्यो सुरुमा, अनि पछि भन्यो अर्कोलाई रेल कुद्छ भन्यो, अर्कोलाई हाइवे बाटो भन्यो क्या।
हो हो हो
तर उनीहरू जुन यो लानेहरू चाहिँ बोल्नु जान्दैन थियो क्या, नेपाली नै नबोल्ने
ए त्यो सबै उता
काम गर्ने कर्मचारी त इन्डियनहरू छ क्या,
कर्मचारी मात्रै।
बाहिरिएर उनीहरूलाई यो कुरो जानकारी पनि भएन।
जानकारी भएन उनीहरू त गर्दैन। यहाँ आएर कस्नु खोजेको, हामीले खेदाएपछि फुत्तै झरेर गइहाल्छन्।
हो
ठुलो मान्छे त आउँदैन क्या, त्यो उनीहरू त्यो काम गर्नेहरू।
ठुलो मान्छे आउँदैन, आउँछन् गइहाल्छन् क्या उनीहरू।
यहाँ यो नट बल्टु टाइट गर्नुपर्ने छ कि, यो नट बल्टु टाइट गर्नलाई आउँछ।
हो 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 हो
यो तार तपाईँको नट बल्टु टाइट नगरिकन तार कस्नु मिल्दैन रहेछ।
हो
यहाँ चाहिँ अब अवरोध भइरहेको कारणले उनीहरू चाहिँ आएर चाहिँ खेदाएपछि भागेर जान्छ,
भाग्दैछ।
ए यो
त्यो भएर यो रोकिरहेको
धेरै पटक भइसक्यो भाइ।
नट बल्टुहरू अहिलेसम्म राम्रो कसिएको छैन।
टाइट गरेको छैन। तपाईँको जति पनि यो विवादित जुन एरिया छ, यो कतिवटा पर्छ यो कि, यसमा चाहिँ नट बल्टु पनि टाइट गरिसकेको अवस्था होइन, किनभने विरोध भइरहेछ, हामी आयो कि लखेटिहाल्छौँ। अब त्यो मधेसीहरू मात्रै आउँछ कि इन्डियनहरू, अनि खेदाएपछि भागिहाल्छ उनीहरू क्या। यो विवादितमा चाहिँ अहिले यो अवस्था
यो कतिवटा चाडा पुल कि कति यहाँ तिनवटा देखिरहेको छ अहिलेसम्म होइन?
तपाईँको यो जति अहिले जुन यो लगभग 6-7 वटा जतिमा चाहिँ अहिले विवादित भइरहेको अवस्था हो। किनभने नि जस्तै खेतीयोग्य जमिनको बिचैबाट यो लगेको अवस्था छ कि, अब तपाईँको कृषि प्रधान देशमा खेतीयोग्य जमिनबाट चाहिँ यसरी हाइटेन्सन लगिदिएपछि त बाइपास गर्नलाई छ त्यहाँ जङ्गल, ऊ तल्लोपट्टि
अब यहीँ तल जङ्गल हेर्नु त, यो तल जङ्गल यति लगिदियो।
उ त्यो तल दक्षिणतर्फ।
लगभग 200 मिटर तल जङ्गल पर्छ कि। यहाँ स्थानीयवासीको माग भनेको चाहिँ अब त्यहाँ जङ्गल नभएकोदेखि त भन्ने कुरो पनि हुन्थेन, त्यहाँ बाइपास गर्ने ठाउँ छ, त्यो बाइपास गरेर लैजाओस् भन्ने चाहना हो स्थानीयको। र उहाँहरू चाहिँ अब जबरजस्ती नै अब त अहिले त एकदम
बिचैबाट लाने भन्नु आक्रामक तरिकाले।
आक्रामक तरिकाले चाहिँ उत्रिने अवस्था भएर चाहिँ अहिले विरोधको चाहिँ गतिविधिहरू हामीले पनि बढाइराखेको अवस्था छ।
ए यहाँको शुभ नाम?
अब यहाँनिर मेरो नगेन्द्र राई, म यहाँको स्थानीयवासी हो।
ए स्थानीयवासी है। ल हवस्। दर्शक महानुभावहरू, भर्खरै प्रेस मिट पश्चात जुन यो निर्माण भएको हाई टेन्सनको टावर रहेको छ, यसैको फेदमा बसेर अहिले यो भनौँ विरोध सभालाई अन्तिम गर्ने योजना बनाइरहेको पाएका छौँ।
जति जति भेटाएको छ त्यति उहाँहरूले पास गरेर लैजाऊ, हामीलाई त्यो दिनुपर्ने पैसा दिइदिउँ अनि सेफ लाइन बनाइदिउँ। त्योभन्दा अर्को हाम्रो त भन्नु केही पनि छैन।
तपाईँहरूको माग धेरै ठुलो पनि होइन, बस आफू सेफ हुनु पर्यो।
आफू सेफ हुनु पर्यो। जति पनि यो यसको टावरको विषयले हामीलाई यसको रेडिएसनले भोलि के के गर्छ, असर गर्छ, कुन कुन रोग ल्याउँछ त्यो त हामीलाई थाहा छैन। यसमा त त्यो विज्ञले बताउने कुरा हो होइन, हामीलाई त केही थाहा छैन।
हो हो
तर पनि यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष केही त केही होला नै पक्कै पनि।
छ नि अब
अब प्रत्यक्षमा भने हामी यसको तारमुनि हामी हिँड्नु पर्ला, त्यही बेला पानी पर्ला, त्यही बेला माथिबाट तार चुइयाला, हामी मरौँला, अहिले त एकछिनको लागि त्यो के नियमले होइन क्षतिपूर्ति त दिएला, तर हाम्रो ज्यान त गयो नि।
पानी परेको बेला।
हाम्रो ज्यान नजाओस्, हाम्रो आउने पिँढी, हामी त गइहाल्यौँ, केही छैन, हामी बुढा भइसकेका छौँ, हामीहरू खुब खुब बाँच्यौँ भने 5-7 वर्ष 10 वर्ष बाँचौँला। त्योभन्दा हाम्रो पछि आउने पिँढी भनेको हाम्रो जमिन भनेको त जबसम्म हामीले बेच्न चाहँदैनौँ, हामी राख्न चाहन्छौँ भने यो जमिन त कि त त्यो देशको कानुनले सरकारले लिनुपर्छ, कि होइन भने त पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म त यो जमिन त उसैको हो नि त। त्यो एक दिनको कुरा होइन, यो दुई दिनको कुरा होइन, यो र लाखको पनि होइन र करोडको पनि होइन, यो त जबसम्म पृथ्वी रहन्छ त्यतिन्जेलसम्मको त उसको स्वामित्वको हो नि। त्यो कुरो नै नेपाल सरकारले हनन गरिदिँदैछ अथवा प्राधिकरणले हनन गरिदिँदैछ।
किनभने यसको तपाईँले त कर त तिरिराख्नु भएको छ।
कर तिरिरहेको छौँ हामीले, कर पनि यो जति पनि एरियाको त्यो जुन हामीले कर तिर्नुपर्ने त्यो पनि छुटकारा होस्, सरकारले त्यो प्राधिकरणले लैजाओस्, हामीलाई सेफ लाइन बनाइदियोस्, होइन भने त्यहाँ सारिदियोस्।
तपाईँहरूको भनाइ चाहिँ सार्ने भनेको चाहिँ यो पारिपट्टि
हो, हामी यो जङ्गलमा चौरी छ कि
ए यो परबाट डाइरेक्ट चाहिँ त्यहाँपट्टि लगाइदियोस्
सम्पूर्ण जमिन लगाइदियोस् भन्ने हो। हाम्रो यो खास ठुलो जङ्गल पनि होइन, त्यसमा नर्सरी छ। तपाईँहरूले जनताहरूले उपभोग गरेको घाँस सासहरू के के रोपेको छ होइन त्यो भित्र, अब त्यो खाली जमिन हो। त्यो पनि सरकारको नीति के भने जुन बेला चाहिँ जमिन सरकारको जमिन नि जताततै मान्छे जाँदै हडप्ने नीति आयो नि, त्यही नीतिलाई चाहिँ एकछिनको लागि सरकारले रोकथामको लागि चाहिँ एउटा समुदाय बनाएर समुदायलाई तिमीहरूले घाँस रोप अथवा त्यहाँको सानोतिनो के के उब्जनी हुन्छ त्यो उब्जनी गर, होइन बेसुवार रोप, अदुवा रोप अथवा यस्तो औषधि मूलो बिरुवाहरू रोप भन्ने खातिर वृक्ष गर भनेर चाहिँ प्राप्त दिएको नीति अनुसार त्यो चाहिँ वनमा चाहिँ यहाँको स्थानीय मान्छेहरूले पाएर अहिले त्यहाँ घाँस सास रोपेको छ। घाँस
अनि त्यही जति पनि गाडेको छ नि यो सबै खरिदियोस् सरकारले
भन्ने कुरा त त्यही नै त्यो राखेको हो। अब त्यही
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।